कि के हो गर आयो ल आनिदिउ है।
सब्जी मार्केटबाट, मेगा ब्याङ्कबाट चाँडै नै यसको प्रोसेसिङ चल्छ। मलाई यो सुविधा एकदम सही लागेको छ, राम्रो, बेस्ट हो। अब हामी सबैजनाले यही फलो गर्नुपर्छ।
बाबु कति 280 हो?
हजुर,
1 किलो हाले हो? 280 हो? ल, उसको मोबाइल छ त?
होइन, त्यो अर्को बहिनी।
म त यो गर्छु।
यो पहिला
अब हामीले बजार व्यवस्थापनले के गर्नुपर्छ र उहाँहरूलाई सहज के हुन्छ, बजारलाई त हुँदैन नै होला, यो पनि कुरा बुझिराखौँ अहिले नै होइन। र उहाँहरूलाई के हुन्छ, मैले जति सक्दो सहयोग गरिरहेको छु। त्यहाँबाट हाम्रो शाखा प्रमुख हुनुहुन्छ कृष्ण सर, उहाँसँग गएर सल्लाह गरेँ मैले, हुन्छ नि लिएर आउनुहोस् भनेर भन्नुभयो। हामीले तयार गरेका छौँ। कसरी हुन्छ के हुन्छ, हजुरहरूले सहयोग कहाँसम्म गर्ने हो र त्यसमा मैले के गर्नुपर्छ म गर्न तयार छु। मेरो भनाइ
भेजिटेबल ल ल मैले पठाइदिएँ है बाबु 280 है त बहिनीका। तिनटा आइसक्यो ल।
मेरो खाताबाट तपाईँ खातामा पैसा गयो तुरुन्तै भन्नाले अब आफ्नो खल्तीमा पैसा हुँदा यताउता जाने यस्तै खर्च हुने अवस्था हुन्थ्यो भने खातामा पैसा गयो, ब्याजै आउन सुरु भयो। र यसरी यो किन त भन्दा यो कुनै अब अहिले संजोगवश मेगा ब्याङ्कले यहाँ गर्नुभएको छ, यसको लागि म्याम र टिमलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो कुनै ब्याङ्क विशेषको एजेन्डा होइन, कुनै राष्ट्र ब्याङ्कको पनि होइन। के छ त भन्दा अब नगद कमभन्दा कम प्रयोग गरेपछि अब त्यो नगद छाप्न ओर्न वितरण गर्न यो गर्न त्यो गर्न जति खर्च हुन्थ्यो त्यो पैसा बच्छ। पैसा बच्ने भनेको हाम्रै देशकै पैसा बच्ने हो। त्यसले गर्दा हामीले यो सम्पूर्ण हिसाबले अब अहिलेको अवस्थामा कोरोनाको प्रश्न उठ्यो, कोरोनाबाट पनि किन लेनदेन अब नगद छुँदा जोखिम भयो, त्यो पनि भएन। साथसाथै फिर्ता गर्ने रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 7 रुपियाँ त्यसको टेन्सन पनि भएन। अनि त्यसपछि सबभन्दा ठुलो कुरा के छ भन्नुहोला भने जति हामी यो विद्युतीय माध्यमबाट कारोबार गर्छौँ अनि हामी चाहिँ बढी सुशासित भएको हुन्छ, सुसंस्कृत ठहरिन्छौँ, आधुनिक ठहरिन्छ। अब लिनेको रेकर्डमा पनि भयो, दिनेको रेकर्डमा पनि भयो, सिस्टममा पनि रेकर्ड बस्यो, ब्याङ्कमा पनि बस्यो, ए हरायो कि भन्ने पनि छैन, दिइनँ भन्ने पनि छैन, पाइनस् कि भन्ने पनि छैन, होइन। त्यसले गर्दा हामीले क्रमशः अब यसलाई चाहिँ अगाडि बढाउँदै जाउँ र सभ्य, सुसंस्कृत, सुशासित, आधुनिक समाजतर्फ तपाईँ हामी सबै अगाडि बढौँ भन्ने राष्ट्र ब्याङ्कको कामना छ।
फोन पे क्युआर भनेको सिम्पल के हो भन्दाखेरि यो सबै पैसा तपाईँहरूले कलेक्ट गरिरहनु भएको पैसा चाहिँ ब्याङ्कमा गएर भोलि कुनै पनि व्यापारलाई पैसा चाहिने अवस्थामा त्यही कलेक्टेड भएको पैसाबाट चाहिँ हामीले लेन्ड गर्न सकेर लोन दिन सकेर चाहिँ त्यो हुने बित्तिकै हाम्रो इकोनोमी अलिकति बेटर वेमा जान्छ कि भन्ने हो। त्यसले गर्दाखेरि यो हामी सबै व्यापारीले सबै व्यापारीको कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि सबै व्यापारी प्रवर्धन गर्नको लागि चाहिँ लोन चाहिन्छ। लोन ल्याउनको लागि चाहिँ सबभन्दा इजिएस्ट वे भनेको चाहिँ यो पैसा सबै फेरि ब्याङ्कमा गयो भनेदेखि ब्याङ्कले चाहेको मान्छेहरूलाई चाहिँ लोन दिन सक्छ। त्यही भएर क्युआरलाई प्रमोसन गरौँ, प्रवर्धन गरौँ, कारोबार सबै डिजिटल गरौँ। Thank you so much.
हामीले यो क्युआर कोडबाट पैसा, यो क्यासलेस सोसाइटी भन्छौँ हामीले, नगद रहित ब्याङ्किङ सेवा दिन खोजेका हौँ। तर यो भित्र चाहिँ के जुडेको छ भन्ने कुरा चाहिँ अझ ठुलो रहेछ। किनभने यो नगद रहितले गर्दा, यो कोरोनाले गर्दाखेरि पनि होला, हामी सबैजनालाई सुरक्षित गराउँछ यो क्युआर कोडले। किनभने हामीले पैसा लिएर हिँड्नु पर्दैन, पैसा घर घरमा पुग्दैन, त्यहाँबाट कोरोना चाहिँ सर्छ भन्ने छ।
यो मात्र होइन रहेछ, यो क्युआर कोड आइसकेपछि उहाँहरूसँग आज कुरा गर्दाखेरि यति खुसी लागेको छ कि आज यसमा मात्र सीमित रहने छैनौँ हामी। पैसा लेनदेनलाई डिजिटलाइज गर्ने हाम्रो मुख्य प्रायोरिटी भइहाल्यो, तर त्योभन्दा अगाडि हेर्दाखेरि त हाम्रो कृषक दाजुभाइलाई पनि यसमा जोडेर ल्याउन सकिने रहेछौँ। हामीले कृषकहरूलाई 5 लाख 7 लाख लोन दिएर उहाँहरूले त्यहाँ उब्जेको तरकारी चाहिँ नि यहाँ हामीले किनिदिन्छौँ भनेर जुन बिचको हामीले भन्छौँ नि, बिचको मजौलाहरूले लिन्छन् पैसाहरू, बिचौलियाहरूले लिन्छन् पैसाहरू भनेको त्यो सबै बाटो हटाएर हामीले चाहिँ डाइरेक्ट उहाँहरूसँग खरिद गर्ने व्यवस्था जुन गरेका छौँ, त्यसले गर्दा हामी सबैलाई फाइदा हुँदो रहेछ। त्यसैले मैले आज हाम्रो महिला दिदीबहिनीहरूलाई भनेको छु, मेगा ब्याङ्कबाट सहुलियतपूर्ण राष्ट्र ब्याङ्कले दिएको कर्जा जुन चाहिँ हामीले आज हेर्ने हो भने महिला उद्यमशीलताको निम्ति त 3.5%मै हामीले दिन सक्छौँ, होइन? कृषि कर्जालाई हामीले 3.5, 4.5, 4मा दिन सक्छौँ। तपाईँहरूले अरूतिरबाट लिएर लोन लिएर आएको भन्दा यो धेरै सस्तो हुन्छ। र ब्याङ्किङ कमर्सियल ब्याङ्कमा तपाईँहरूको कारोबार सुरु हुन थालेपछि यो मात्र होइन, भोलि आफ्नो बच्चालाई पढाउनलाई पैसा चाहिएला, भोलि घर जोड्न मन लाग्ला, गाडी जोड्न मन लाग्ला, तपाईँहरूलाई चाहिँ अरू व्यवसायलाई विस्तार गर्न मन लाग्ला। तपाईँहरूको कारोबारको आधारमा हामीले कति पैसासम्म यहाँहरूले लोन लिन सक्नुहुन्छ, कति तिर्न सक्नुहुन्छ, कति आफ्नो घर खर्चलाई चाहिन्छ, त्यो सबै कुराको एडभाइस पनि गर्न सक्छौँ। हामीले तपाईँहरूलाई त्यसको कसरी हिसाब किताब राख्नुपर्छ भन्ने कुरा दिएर हामी सबै अगाडि बढ्नुपर्छ। यस्तै गरेर यो व्यवसाय भने सानोबाट सुरु गर्न सकिँदो रहेछ भन्ने कुरा आज मैले यहाँ देखिरहेको छु। सरले जुन यो सबैजनालाई यहाँ ल्याएर यो एकै ठाउँमा कारोबार गर्ने गरिदिनु भएको छ, क्युआर कोडबाटै हामीले दिनको 2 लाखको कारोबार गर्न सक्छौँ। भोलि गएर सरले भन्नुभयो जस्तो त्यहाँबाट अकाउन्टमा हेरिसकेपछि कति चाहिँ तपाईँले लिएर अझ राम्रोसँग पसलहरू बनाउन सक्नुहुन्छ, या अझ अब यहाँ आज कुरा गर्दाखेरि इन्डियाबाट हामीले धेरै जस्तो प्याज र आलु आउँछ भनेर सुने, हाम्रै देशमा उत्पादन गर्न सकेदेखि त अझ कति राम्रो हुन्थ्यो होला त। हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशी पर्दैन थियो होला नि त। सो कृषिमा हामीले खर्च गर्छौँ, कृषिमा लगानी गर्छौँ, सहुलियतपूर्ण लगानी गर्छौँ। फेरि यो सहुलियतपूर्ण कर्जाको यति राम्रो छ नि यसको फिचर्सहरू, तपाईँको यदि बिग्रेको खण्डमा, ल कहिलेकाहीँ काम गर्दाखेरि बिग्रिन्छ नि, त्यो बिग्रियो भने त्यसलाई चाहिँ नि हामीले इन्सुरेन्स पनि गरिदिएका हुन्छौँ। सकेसम्म कसैको नबिग्रियोस्, तर बिग्रेको खण्डमा पनि म अब के गर्ने त भनेर तर्सिनुपर्ने अवस्था छैन। यो आज सुरु गरेको छौँ, यहाँहरूको अरू ठाउँमा पनि छ भनेर सुनेका छौँ। हामी सबैतिर यहाँहरू सँगसँगै साथ साथमा फैलिन चाहन्छौँ। यहाँहरूको मात्र अकाउन्ट खोलेर हुँदैन, जब यहाँ किन्न आउने मान्छेहरूले पनि अकाउन्ट खोल्नुहुन्छ नि, तब यो कारोबार राम्रोसँग बढ्न सक्छ। त्यसैले यहाँहरूले त अकाउन्ट खोलिसक्नु भएको छ मेगा ब्याङ्कसँग, यहाँहरूको ग्राहकको पनि अकाउन्ट खुलोस् र हामी त चाहन्छौँ यहाँहरूको घर परिवारको बरु हामी नै राष्ट्र ब्याङ्कको नियम अनुसारले 100 रुपियाँ दिएर यहाँहरूको छोरा छोरी बुहारी अब कसको अकाउन्ट खोल्नु मन लाग्छ हामी खोलिदिन्छौँ, मेगा ब्याङ्कमा आउनुहोला र त्यहाँबाट बिस्तारै कारोबार सुरु गर्नुहोला। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ। यहाँबाट सुरु गरेको यहाँहरूको यो हँसिलो मुहारलाई यहाँहरूको प्रगति सँगसँगै मेगा ब्याङ्क अघि बढ्न चाहन्छ, यहाँहरूको विश्वास जित्दै अघि बढ्न चाहन्छ भनेर आज हाम्रो प्रतिबद्धता यहाँ जनाउन चाहन्छौँ। यसरी नै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु।